Hello everyone, good morning and namaste. Welcome back to my another video. आज चाहिँ लास्ट डे। अन्त म चाहिँ यहाँनिर आइपुगेको छु डेन्जोङ होटेलमा। यहाँनिर मेरो एकजना है सर हुनुहुन्छ, उहाँलाई वेट गरिरहेको छु। अब चाहिँ म तपाईँहरूलाई लिएर आउँछु माथि पुगेर के के आजको भिडियोहरू हुन्छ सबै। यहाँ उहाँ पनि निस्किसक्नु भएछ हो, सर पनि आउनुभयो। अन्त हामी चाहिँ अब यहाँनिरबाट उकालो निस्किन्छौँ। सबै कुरा म माथि भिडियोमा लिएर आउँछु। ल त हेर्दै गर्नुहोस् है त। आज चाहिँ नाम्चीको सेकेन्ड डे, लास्ट डे यस्तो छ। सिक्किम कलाकार भरोसाको ब्यानर पनि लगाएको छ यस्तो मजाले। यो चाहिँ हस्पिटल डाँडा हो माथि। यो हाम्रो प्रोग्राम हुने चाहिँ यो टाउन हल यो माथिको हो, यहाँबाट जानुपर्छ। यस्तो दामी छ यहाँ चाहिँ। हामी पहिला ब्रेकफास्टमा जानुपर्छ, अन्त त्यहाँबाट चाहिँ माथिको भिडियो लिएर आउँछु तपाईँहरूलाई। यस्तो दामी बनाएको छ है डेकोरेसन गरेर। हाम्रो प्रोग्राम हल चाहिँ यो हो है, टाउन हल यो हो हाम्रो प्रोग्राम हल चाहिँ हो। हल चाहिँ अहिले एकदम क्लियर, कोही आउनु भएको छैन। यसो हामी फर्स्ट भयो हो। यता सर हुनुहुन्छ हो, मार्तामको सर हुनुहुन्छ। अन्त म यहाँ छु। अब चाहिँ हामी ब्रेकफास्ट लिएर माथि हलभित्र जान्छौँ, किनभने हिजो हामीले ठाउँ पाएन नि त। त्यही भएर चाहिँ आज चाहिँ हामी छिटो गरेर हलमा पस्ने प्रयास गरिरहेको छौँ। ल त कस्तो हुन्छ हेर्दै गर्नुहोस्।
Shortly in a while, the Honorable Chief Minister, Shriman Prem Singh Tamang Golay, will be arriving at the venue. तसर्थ आजका मुख्य अतिथि सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेम सिंह तामाङ गोलेज्यूको यस टाउन हलमा उहाँको आगमन।
ग्रहण गराउनेछौँ र विशेष यो कलाकार भरोसा सम्मेलनको उहाँ आफै एउटा चिफ प्याटर्न पनि रहनु भएको छ र उहाँ एकदमै हामीले सोचेका कल्पनाभन्दा परको एउटा लिडर हामीले पाएका छौँ, जो सम्पूर्ण कलाकारहरूलाई पनि यसरी सम्मान दिने उहाँकै एउटा ठुलो योजना रहेको छ र विशेष उहाँको आगमन हामीमाझ भइसकेको छ र उहाँलाई यस मञ्च अघि रहेको उहाँलाई आसन ग्रहण गराइदिनु हुन म हार्दिक निवेदन टक्राउन चाहन्छु र उहाँलाई हामी ससम्मानपूर्वक टोकन अफ लभ पनि हामी स्वागत कार्यक्रममा उहाँलाई जनाउन चाहन्छौँ। लगायत हाम्रा आजका विशेष अतिथिज्यूहरूलाई पनि खदा माल्य अर्पण गरी सुस्वागत जनाइदिन हुन म हार्दिक निवेदन टक्राउन चाहन्छु र मलाई लाग्छ यो हलमा सायद तालीको कमी भइरहेको जस्तो छ जस्तो महसुस भइरहेको छ। मुख्य अतिथिज्यूको बाहुलीबाट दीप प्रज्वलन गरी आजको यो कार्यक्रमलाई हामी सुरु गर्नेछौँ।
साहबले यहाँ सृजना गरिदिनु भएको लागि हामी सबै सबै उपस्थित, हामी सबै सबै कलाकारहरूले, सबै सबै सोसियल वर्कर, सबै एनजिओ, सबै हाम्रा उपस्थित अडियन्सले सिएम साहबलाई हृदयबाट नै उहाँलाई धन्यवाद दिँदै ताली बजाएर उहाँलाई धन्यवाद दिनुपर्नेछ।
यसको मञ्चबाट उहाँलाई आन्तरिक हृदयबाट हामी श्रद्धाञ्जली प्रकट गरिरहेका छौँ।
त्यसका बाजेको स्वर पनि खत्रै पो जान्छ त। नाथुलामा हिउँ हेर्नु, चारधाममा शिव भोले, हो कि होइन? नाथुलामा हिउँ हेर्नु, चारधाममा शिव भोले, कलाकारलाई माया गर्ने जननेता गोले, हो कि होइन? पाँचको आलु पाँचैको चना, नाम्ची टेक्दै लेखेको यो गाना। त्यसका बाजेको पाँचको आलु पाँचैको चना, नाम्ची टेक्दै लेखेको यो गाना। सेवारो सेवा फ्याफुल्ला लासो हाम्री मो राम्री मो। यसका बाजेको म त भन्दा भनेको जस्तो हुन्छ। हेर्नु नानी, यस कार्यक्रममा यति राम्रो आयोजना गरेर यहाँसम्म बोलाउनु हुने कार्यक्रमको आयोजक अनि साथै आयोजकलाई साथ दिनुहुने volunteer, never forget them. अङ्ग्रेजी पनि दिन्छु फेरि, अङ्ग्रेजी म त्यत्तिकै जानेको होइन नि फेरि, मेरो आफ्नै चेली हो फेरि। यता हेर्नु त, किराँतीको चेली अङ्ग्रेजी त फरर त्यसका भन्छ। केटाहरूको त प्रोफाइल पिक्चरै राखेको होला उसको। लो के गर्दै थियो भित्र यति बेला?
क्रिम पाउडर घस्दै थिएँ नि। हुन त म अब नेचुरल ब्युटी हो, अलिअलि आज सिक्किममा स्पेसल भएर नि यसो दुई चार माना दल्दै थिएँ।
अब तिमीले त दल्दा भन्दा पनि त्यो ठुलो क्रिमको स्विमिङ पुलमा चोबालिँदा पनि उस्तै हो, त्यत्रो गर्नै पर्दैन त, किन गरिरहेको? सिक्किम त फेरि एकदमै अर्ग्यानिक, धुवाँ धुलो छैन, यहाँ त पानी नै खाँदा पनि राम्रो हुन्छ। हेर त अनुहार अगाडि। अनि
हो राजा, म त आज सेकेन्ड हुन्छु जस्तो छ त यहाँ त। एभ्रीबडी लेडिजहरू त ब्युटिफुल न beautiful, what is this nonsense can't happening, I don't know यार। म त सेकेन्ड हुन्छ जस्तो छ त हो।
अङ्ग्रेजी पनि न्युटनले नबुझ्ने बोल्छ र बोल्छ।
अङ्ग्रेजीको त कुरा नगरौँ, म हो एबिसिडीको ठुलो फुफू।
लु अब तिम्रो के के जाति छ यहाँ देखाऊ, अनुहारदेखि के के छ। म एकछिन त्यहाँ पछाडि नाति केटोलाई यसो तयार गर्छु, मेरो नाति छ अलिकति, त्यसले पनि टाकटुक नाटिङ डिस गर्छ। त्यति भन्दै thank you very much, see you again, I love you. उता हेरेर भनेको तिमीलाई होइन।
बल्ल गयो डेट एक्सपायर भएको कुरोमा। निकै झ्याउ यो बर्की। यस्तो हिँड्दा त म त इन्डियन एक्ट्रेस मलाइका अरोरा जस्तै देखियो होला नि, त्यस्तै देखिए। हुन त म उहाँको फुपूको छोरी हो कि, आफ्नो फेरि हिँडाइ नै कमाल छ। सर लास्ट फ्याकुजी सर, सर पनि के भन्नु अब, मेरो त आफ्नै फेरि स्वयं खुदको निजी साइनो पर्छ कि सर। आराम हुनुहुन्छ? म आउने बित्तिकै हजुर भागिसक्यो, त्यही भएर बिहेमा पनि भाग्नु भएको थियो। यो कुरा चाहिँ म एकछिन र भन्छु, भनौँ कि नभनौँ? एक दिन मरिगइन्छ होइन, बाँचुन्जेल त यसो मनको कुरा त खोल्न पाइन्छ कि पाइन्न? हाम्रो प्रेम सिंह सरले अब हाम्रो रैली चेली लानुभएको थियो, मेरो त आफ्नै सोइनखुरको भिनाजु हो नि त, हो क्या भन्नु त सर, यसो गरिदिनु नि। यो त 90को स्पिडको चोबा। I'm so happy, एकदमै खुसी लागेको छ आज यसरी तपाईँहरूको सबैको समक्ष यसरी म उभिनु पाएँ। हजुरहरूलाई खुसी भएको छ कि छैन? हुनुपर्छ, हुनुपर्छ।
मैले किन भिडियो देखाएँ भन्दा चाहिँ यहाँनिर हेर्नुहोस् न, फोन स्ट्यान्ड चाहिँ सबै सिसामा अराएर भिडियो गरिरहनु भएको थियो। अन्त यो सिङ्गर चाहिँ कालिम्पोङबाट आउनुभएको थियो नि त, यति मिठो हिन्दी सङ गाएर सुनाउनु हुँदै थियो।
गर्न लागिरहेको छौँ।
आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनुहोस् अनि लाइक फलो गर्नुहोस् अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्। मैले चाहिँ रुम गएर चाहिँ भिडियो बनाउनु पाइनँ किनभने पुरा थाकेको थिएँ नि त। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। ल त, thank you so much for watching.